के छ?
अनि के गर्दैछौ?
दाइ काठमाडौँबाट सिधै यहाँ काम गर्न आइपुग्नु। आमा, मैले लगाएको सुन्तला पो ठुलो भइस।
त्यसरी हाल।
यहाँबाट पानी निकाल्ने।
म चाहिँ यहाँ छु। Hello guys.
यो हाम्रो गोरु। यो नाकमा कमलाल टोक्यो क्या? Hello guys, welcome to my channel once again. आज चाहिँ हामी तिनजना कहाँ जाँदैछौँ? गोरुलाई घाँस लाउन जाँदैछौँ। गोरु काट्न? तँलाई काट्छु म अहिले। गोरु काट्न भन्दो रहेछ। गोरुलाई घाँस लाउन जाँदैछौँ।
अनि पानी खुवाउन।
पानी खुवाउन।
अनि गोरुलाई यसमा हानेर आउने।
तँलाई चाहिँ हान्छु म आइज त। गोरुलाई च्वाटा हानेर आउँछु अरे हौ। यो हाम्रो
उहाँ जुम्रा सरेर आएर।
कहाँबाट जुम्रा सार्नु भयो?
केटाकेटीको नि।
हजुर।
के छ?
अनि के गर्दैछौ?
फेरि भाग्नुहुन्छ अहिले।
फोटो खिचेर अहिले।
फेरि भाग्नुहुन्छ फेरि। तल गोरुलाई घाँस लाउने होइन दाइ। दाइ काठमाडौँबाट सिधै यहाँ काम गर्न आइपुग्नु भएको छ यहाँ। के छ भाइ? के गर्नु लाग्दा यो चाहिँ नि?
यो माटो कहाँ फाल्नु त? उहाँ।
ए, गाह्रो लागेको? त्यो भाइ पनि गाह्रो लागिरहेको क्या?
हेर्न आएको।
भेट्न आएको होला। ल, गएको दाइ। आइज है केटा हो, आइज केटा हो। हजुर, तल गएको चाहिँ। होइन, घाँस लगाइराख्नु पर्यो। अनि हाम्रो सुन्तलाको बोटहरू पनि हेर्ने। धेरै भयो नि त।
फलिरहेको छ।
अहिले नै फलिरहेछ, पाकिरहेछ अहिले पनि? अहिले पनि पाकिरह?
छैन।
अहिले गफ दिन्छ नि। पाकिरहेछ भनेर गफ दिएको अहिले फेरि। हाम्रो चाहिँ यहाँ तल चाहिँ पहिले पुरानो घर थियो, अहिले चाहिँ गाई गोरु बाँध्ने गोरु मात्रै छ होइन तल। अनि हामी जाँदैछौँ, बाटो चाहिँ यहाँनिर फेरि यस्तो दामी छ नि त हाम्रो।
यही हो। वाङ हालेको नि।
हो त, तेरो पावर धेर भयो क्या अब। बिस्तारै नै। ओइ माया। ए, लड्छस् अनि अहिले धेर नउफ्रिरह। हामी चाहिँ यहाँबाट चाहिँ कहाँ जाने बाटो छ त अनि?
यहाँदेखि
बाँसघारीमा को हग्नु जान्छ क्या? तँ होला हग्नु जाने।
होइन, घाँस काट्नु जान्छ बाँसको।
ओ, यहाँ त यत्रो ठुल्ठुलो भइसकेछ त सुन्तला बिरुवाहरू त यो।
हाम्रो होइन नि त।
हाम्रो होइन त, मलाई पनि थाहा छ नि त। उयो हो नि त हाम्रो सुन्तलाको बिरुवै बिरुवा।
फलिरहेको रहेछ।
यहाँनिर नि सुन्तलाको बिरुवै बिरुवा। के? खोइ। पछि पाक्यो होइन?
बिरामहरूले सबै टिपेर ट्याम्पो हान्छ।
यहाँ चाहिँ हाम्रो पहिले मूल घर थियो, यहाँनिर चाहिँ यहाँ हाम्रो घर थियो। आमा, मैले लगाएको सुन्तला पो ठुलो भइसकेको, ठुलो भएर फल्न थालिसकेको रहेछ। उयो मैले लगाएको, ऊ त्यो मैले लगाएको, उयो, यो त होइन, यो पनि मैले लगाएको, यो यिनीहरू मैले लगाएको, यो बिचको सुन्तलाहरू।
फलेछ त।
कुन पो भनेर उयो यता तल्लो गरामा नि होला त्यो। पाका छैन। एकछिनमा हेर्ने, रुख न, गोरुलाई घाँस लगाइदिउँ।
पानी पनि खुवाइदिउँ।
पानी पनि।
पानी चाहिँ
आमामा, हाम्रो गोरुहरू त खतरा खतरा, गतिलो गतिलो रे।
दुइटाले हान्दैन, खसी पारेको छ। इ दादा, ओ परेर हेरिरहेको छ। 10वटा। यति भए पुग्छ होला नि दादा?
अझै ले।
कतिवटा अब?
अब दुईटा। बाबाले के अरे चाँडा हाल्थ्यो भने।
यो गोरुलाई घाँस देख्यो, पराल, घाँस भनेको परालो हो।
त्यसरी हालिदियो क्या, फुर्केले खायो अरे। खानुको त लाग्यो नि, म खानको लागि होइन। पराल झार्दिएँ मैले।
अन्त लड्नु लाग्यो।
पानी पनि खुवाइदिनु अरे।
पानी पनि लिएर आउनु। ओ काट्छ अहिले घाँटी तर। तल आइज त, माथि बसेर डन भयो, आइज।
घाँटी छल्लै पारिदिन्छ र।
ल आइज आइज। यो त मरेछ त, के भयो यसलाई?
मर्दैन, भोलि पछि पाते पात भएर सुन्तला चाहिँ फल्छ।
पातै पात पो हुन्छ। यता उता हाम्रो देपाको घर हो त्यो चाहिँ। यो यतापट्टि चाहिँ हाम्रो
यो खोर्सानी त बहिनीले टिपेको।
पानी लिएर आउनु पर्यो। यहाँ आइज भाइ, तँ कहाँ गएको? नहोला न त्यो, आइज त्यो सामान लिएर आउनु। हामी यहाँ देमाहरूकोमा जाँदैछौँ।
पानी चाहिँ यतै जोड्नुपर्छ, किन लगेको?
पानी आएन अरे नि त, पानी आएछ र देमा पानी आह छैन।
छ भने छैन। ल अब के भन्नु?
ऊ गएर लिएर आउने, ऊ डरमा त त्यत्रो। यहाँनिर सुन्तला, यहाँनिर नस्पाती, यो नस्पाती है।
म त मम्मीलाई काकी भन्छु।
त्यहाँ गाइज नस्पाती यहाँनिर फलिरहेको छ। नस्पाती नस्पाती फलिरहेको त के को फल्ने बेला अब। बहिनी त रुखमा पो रहेछ त। के छ
भात खाएको
के छ बहिनी? खोइ दादालाई त नमस्ते पनि गर्दैन त रहेछ बहिनीले त।
फेरि फेरि
ए थाल फाली फाली नमस्ते गर्छ। यसलाई आउँछ यसलाई। खाना खाइसक्नु भयो देमा?
कुखुरा।
देमा यो दिदीले दिदीहरूले पठाइदिएको है।
बहिनी ढुङ्गिनी हिलटेक कुद्नेमा
पानी जोडी ल्याउला विशाल माथिबाट पानी झर
म जान्छु, म यहाँ हिलटेकमा छ।
आदि छ।
देपा चाहिँ छैन।
मैले के गर्नु त नि, बिहे गर्नु? बिहेमा ढसौँ ढसौँ हान्न गयो होला।
यहाँबाट पानी निकाल्ने हो होइन, यता देखा है भाइ,
म निकाल्छु।
तै छिर्छस् भित्र। ल
यहाँ चाहिँ पानी लगिरहनु भएको छ किचियाको गाग्रीमा। यहाँ चाहिँ सानो खनेको रुख छ। यो दादा चाहिँ कुच्चेको गाग्रीमा पानी लिएर हिँड्दै हुनुहुन्छ। यहाँ पुगिसक्नुभयो।
लड्ला चाहिँ बाबु फेरि।
म चाहिँ यहाँ चिप्लिँदै चिप्लिँदै आउँदैछु। फेरि यहाँ चाहिँ छिटो हिँड भन्दै एकजना विशाल आउनुभयो। ल
नुन छ दिने है।
अनि
ल भाइ नगर न है,
पालेले खान्छ अलिअलि, फुर्केले खाँदैन, त्यो खाँदैन, नुन खासँग खान्छ फुर्केले। यहाँ चाहिँ पानी खाइरहेको छ फुर्के र पालेले
अझै खान्छ यहाँ, अझै लिएर आउनुपर्छ
खान्छ होला। 10 गाडी कि खान्छ होला।
फेरि, अझै पानी लिएर आउनु पर्ने, अझै खान्छ।
जाउँ। यहाँ चाहिँ फुर्केहरूले पानी खाँदैछ। हामी चाहिँ गएको फेरि लिन पानी।
के हो राम्रो गर्छ कि अब मजाले।
अलिक खान्छ कि भनेर गएको।
अलिक साह्रो बना नि, भुँडी मात्रै खिच्छस् त नि।
मैले तपाईँहरूको टाउको मात्र देखाइरहेको छु। यहाँ चाहिँ मकै फलिसक्यो, अब फल्न बाँकी छ, उम्रिँदै उम्रेको हो। फेरि यहाँ विशालजी चाहिँ खोइ के जाम हान्दै हिँड्दै हुन्छ। यहाँ चाहिँ सानो बोट छ, त्यहाँ यहाँ पनि आरू फलिगएछ, पाकेको रह यहाँ पनि।
आफ्नो अनुहार पनि देखा न भाइ।
यहाँ
बोल्दाखेरि आफ्नो अनुहार देखा त।
दादाले पानी झिक्दै हुन्छ, म चाहिँ यहाँ छु।
यसरी समात, फेरि आफ्नो अनुहार देखाउँदाखेरि यसरी समात, यसरी।
म चाहिँ यहाँ छु। ए
बोल बोल।
अझै यहाँ विशाल चाहिँ अर्को आँखा बनाएर बसिरहनु भएको छ। यहाँ चाहिँ बहिनी आउँदैछिन्। यहाँ चाहिँ दादाले पानी झिक्दै हुन्छ। आधी गाग्री भइसक्यो, अब एक गाग्री हुन लाग्छ। Hello guys.
Hello guys.
यहाँ चाहिँ दाउरा, ऊ पर चाहिँ देमाले लुगा थन्काउँदै हुन्छ। यहाँ बहिनीले खोइ के धारामा आएर हेरिरहेको छिन्। अब हामी चाहिँ जान आँटेको।
अब चाहिँ गएको हामी।
अब चाहिँ हामी जान्छौँ, अनि त्यसपछि यसो आलु हेर्छौँ अनि खान्छौँ, घरतिर हिँड्छौँ।
आलु।
आलु।
आलु आलु।
पहिला काले दिदीसँग घाँस काट्न जाँदाखेरि आलुको नाम के हो भाइ भन्दाखेरि आलु।
तेरो नाम आलु?
भाइको नाम आलु, मेरो नाम भोटे।
मेरो नाम त आलु त हो नि, पोली मात्र खान्छु। यहाँ चाहिँ फेरि फुर्केले खान्छ अरे, पालेले फेरि
भोटे हो म त, भोटेले मासु सकिगयो।
पानी जोडेर आउनु पर्ने रहेछ।
धेरै खान्छ पानी पनि यसले। ए पाले फुर्के।
बोलो।
अझै खान्छ है क्या पानी?
खान्छ।
के यसले खान्छ भने?
माथि आकाशदेखि झार्नु न।
खसी पारेदेखि अलिक खाँदैन।
माथि दादा, माथि आकाशदेखि पानी झार्नु न।
ठाडो न। गाइज, गोरु चाहिँ अझै अगाएन पानी खुवाएर। यहाँ अब फेरि लिन जानु पऱ्यो नि त।
ल्याउनु।
जाले राइज तिमीहरू दुइटाले सक्दैन।
म र विशालले त सकिहाल्छु।
म मात्र सक्छु।
सक्छ, मुखभरि बोकेर जान्छु।
अब विशाल दादा चाहिँ यहाँ हिँड्दै हुन्छ गाग्री बोकेर, फेरि अगाएन अरे। खै कति ताल अब ओसार्नुपर्छ मलाई थाहा छैन। विशाल आऊ। विशाल चाहिँ पर भर्याङमा सुतिरहेको छिन्। हामी चाहिँ यहाँ पानी लिन गएको। यहाँ चाहिँ के भन्छ ढिक्राहरू जडाएको। यो चाहिँ सानो हुन्छ। यहाँ पर चाहिँ हिलटेक छ, त्यहीँदेखि हामीले पानी ल्याइरहेको छौँ। यहाँ चाहिँ छोरै हुँदै घर बढार्दै हुन्छ देमाले ऊ पर। अनि हामीले यहाँ चाहिँ पिङ बनाउनु भनेर खाल्डो खनेको।
के बनाउनु भनेर?
पिङ बनाउनु भनेर।
तिमीहरूले?
है खेला। यहाँ चाहिँ विशालजीले यो ल्याएर आउँदै हुन्छ।
विशालजीले।
यहाँ चाहिँ बुइनीले यहाँ हेर्दैछिन्।
अलिक भोटे है।
यहाँ चाहिँ
विशालजीले पो लिएर आउनुभयो।
विशालजीले। यहाँ चाहिँ दानाको रुख छ। यहाँ चाहिँ बुइनीको थाङ्ना।
त होइन,
गुन्ठे।
अटाउके गुइठे। यहाँ चाहिँ एकदम पानी चुनेर यहाँ चाहिँ देखि यहाँ हेर्नुहोस् पुतुतु निस्किरहेको छ।
उसको नाम चाहिँ के हो?
मेलिनाजी।
मेलिनाजी होइन, करिन्जी।
यहाँ चाहिँ पानी निस्केको निस्कै छ।
मेलिनाजी, मेलिनाजी हो तिमी?
हजुर दादाजी।
टाउको देखा मैले गुइठे बढी बोल्छस्।
ल यो त चुने भयो त यार।
पानी चुनेर
ल होइन
जुम जुम यो विशाल।
हामी गएको।
यहाँ चाहिँ हामी गएको हो। ऊ पर विशाल पुगिसक्नुभयो। दादा पनि आउनुहुन्छ। म दादा पछि पछि आइसकेँ। दादा विशाल पर पुगिसकिन्। म चाहिँ यहाँ दादा पछि पछि आउँदैछु। दादालाई पछ्याउँदै आउँदैछु। यो चाहिँ दानाको रुख। यहाँ चाहिँ फेरि अझै गोरुले पाइहाल्छ कि क्या हो, खाने रह कि क्या हो। अझै टट्टसँगले खाँदैछ। पलेले चाहिँ फुर्केर चाहिँ पराल खाँदैछ।
बाबु चाहिँ अगाडि छ होला हौ,
अगाउँछ अब त।
थाक्यो अब त।
अब चाहिँ आरू टिप्नु हिँड्ने। विशाल चढिहाल्छिन् आरूको रुखमा।
ए चढ्नु सक्यो त।
पहिला टुप्पा टुप्पा पुग्थिन्,
पुग्थिन् पुग्थिन् हुँदैन, पुग्थ्यो
कमिलाले चिरिक्क पारेर तल फ्याँके।
कमिला छैन नि त।
पुग्थ्यो हुन्छ। बहिनीलाई पो पुग्थिन् हो त।
यहाँ चाहिँ भोगटेको रुख देखाउनु न।
यहाँ भोगटेको रुख छ गाइजहरू, भाइले भनेको, मेरो भाइले यो गोइठेले भने।
हो त, भोगटेकै रुख हो। भोगटे कत्रो कत्रो हो, भोगटे फल्दा त्यत्रो यत्रो।
पानी बल्ल बल्ल खुवाइसक्यो। ए पराल लगाइयो। यो हाम्रो गोरु, यो
यसको नाम के के हो?
यसको नाम यो बिच्छे, त्यो पुवाले के हो?
ए यसको क्वाले हो, यसको फुर्के।
उहाँले फुर्के
फुर्के कसरी भयो यो? यो त बिच्छे हो त, कालो छ त पुरै।
फुर्के
कसरी फुर्के हुन्छ?
हामीले ल्याउँदा बाबालाई, मैले ल्याउँदा म र बाबा लिन आएको थिएँ। अनि मैले बाटोमा सोधेँ, दुइटाको नाम के हो? उहाँले फुर्क्यो।
त पनि गएको थिइस्?
अनि राति मात्र हिँडाउँदै पो ल्याएको त।
ए हिँडाउँदै लिएर आएको?
बोटाउँदै लिएर आउनु नि।
बोकेर लिएर आउनु पर्थ्यो नि त अनि।
दादा र सिधुले त काटी खायो।
हामीले पनि
ल हो र, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर नला न शीत रहेछ, त्यो पाकेको छैन बाबु।
यही हो।
यहाँ चाहिँ पहिले हाम्रो घर थियो यो जुन अहिले सुन्तलाहरू देखिरह नि, पाकेको छैन भाइ, काँचै छ क्या यो, के अरे घाम त भएर चाहिँ यस्तो भएको
पाक्नु छ हौ। हामीले मासु घरको आलु त
हिजो मैले यत्रो दाना
छैन पाकेको।
मासु टुप्पामा
दादा रुखमा जा,
छिटो
खोइ कहाँ पाकेको छ?
माथि टुप्पामा छ, यहाँदेखि देखिन्छ।
चढ्छस् त?
चढिजान्छ त्यस्तो।
यस्तो मुला रुखमा पो भन्छ यो त। यो सुन्तलाहरू पनि फलेको थियो भाइ, यो त यत्रो ठुलो भएछ। त्यहीँनिर उम्रिएको थियो, मैले त त्यहीँ गरेर
दादा उयो झन् त्यो सानो बोटको, उयो सानो बोटको झन् यत्रो यत्रो।
हो।
कुन चाहिँ सानो बोटको?
सुन्तलाको चाहिँ बिरुवै बिरुवा, यिनीहरूमा पनि फल्छ होला यसपालि।
यो चाहिँ के हो दादा?
यो भोगटी होला, यो पनि मैले लगाएको हो यो।
म त रुखमा चढ्दैछु गाइजो।
गाइजहरू लु त, लु गाइज, यहाँ एउटा मेरो भाइ चढ्दैछ रुखमा आरू टिप्नलाई,
कमिलाले चिरेर कस्तो बनाइसक्यो मलाई गाइजो।
आरू टिप्नलाई। यो बाँदर हो नि त, यो बाँदर यता हेर त, यहाँ हेर ल, फोटो खिचिदिन्छु ल।
खै कहाँ छ?
छैन भनेको पत्याउँदैनस् त अरू,
के भन्छ अर्को?
त्यो काँचै रहेछ भने चाहिँ नखा है, त्यो नखा बाबु, पेट दुख्छ क्या, मासी पर्छ फेरि अस्तिको जस्तो हुन्छ भन्छु तँलाई जे पनि भन्दाखेरि त। पाकेको छ भने मात्रै खाने, त्यो काँचो नखाने। खोइ त्यो बाहिर रातो हुँदैमा पाकेको हुन्छ तँलाई। यो यसलाई चाहिँ भन्छ टोटोला, टोटोलाको बोट, गाइजहरूलाई थाहा नै।
टोटोला
टोटोलाको त हो नि होइन, के के को?
सबै उडो थियो त।
टोटोलाकै त बोट हो नि त।
टोटोला टोटोला।
तँलाई थाहा रहेन अनि मलाई पो त्यतिले गर्दो रहेछ यो त। मुख बिगारी बिगारी खाइरह। खोइ देखा सुरुमा पाकेको छैन यो, हेर न, त्यही भएर जबर।
मिठो रहेछ।
खोइ त्यो म खान्छु नि त।
ए यो दुईटा।
कस्तो
तितो खा, उयो चाहिँ खा भयो।
यो
ए हेर्नु यो चाहिँ
आइज गोजीमा हालेर।
गोजी त छैन।
गोजी त आलुको।
हाम्रो त दानाको एउटै मात्रै रुख हो,
यो विशाल जहिले के हुन्छ, रुखमा चढेर हात माथि नाच्छिनु।
दुईटा रहेछ। दानाको रुख त सब ढालिदिएको हाम्रो।
ए ओ ओ
यहाँ पनि छ त।
ओइ के
ए यो आलुको दाना।
त्यो त पाकेको छैन भाइ,
ए ओ हट न।
हट न, ल पाकेको छ क्या हो?
म पाएको यत्रो ठुल्ठुलो दाना छ, कसले पाकेन भन्छ हौ।
काँचो रहेछ। झर भाइ झर, धेर नखा, त्यो काँचो हो।
म त झर्दैछु।
यहाँनिर यो पनि मैले लगाएको, यो पनि मैले, यो जुन ठुल्ठुलोहरू भएको चाहिँ मम्मी बुवाले लगाएको सुरुमै, तर यिनीहरू त कत्रो ठुलो भएछ। यो पनि मैले लगाएको, यो उभोको चाहिँ मम्मी बुवाले लगाएको होला।
दादा
अँ यो सुन्तला बिरुवा भनेर लगाएको त यो त निब्बाको हो पो परेछ। यो पनि कहाँ छ? यो कागतीको बिरुवा चाहिँ यत्रो कचल्टेको कचल्टेकै।
उयो दुईटा, उयो तिनटा, उयो
यो कागतीको हो गोठे,
यो हेर्नु,
यो भने
मैले त यो पो भनेको त, उयो एउटा, यो दुईटा, त्यो दुईटा,
ए त्यो त हो। कहाँबाट पानी आएको यो?
त्यो भान्साको
कहाँ लग्छ यो पानी?
जहाँ पनि लाग्छ, काठी पनि।
कार्की गाउँले लग्छ हो?
यो के भन्छ, माथि ग्राउन्डको पानी चाहिँ देमाएर हाल्छ।
हो। कति वर्षपछि आएको हेर्नु पर्यो नि यसो। यहाँनिर फुलतरुलहरू रोपे, यो फुलतरुल भन्छ यसले। हो यो गराइभरि जहिले पहिलेदेखि नै फुलतरुल रोप्ने गरेको थियो हामीले। पछि के अरे जाँड बनाउनु नि हुन्छ, सुँगुरलाई चारो हुन्छ, फुलतरुलको धेरै काम छ। हाम्रो सुन्तलाको बोट चाहिँ टन्नै भएछ, तर यहाँ पनि यत्रो ठुल्ठुलो भइसकेको छ। बाबु यो पनि हाम्रो होइन, यो तल्लो गर। यता नि सुन्तला बोट बुवाले कत्रो ठुल्ठुलो सुन्तला बनाइसक्नु भएछ है। म धेरै भयो क्या नआएको। अँ लड्छस् अहिले। म नआएको धेरै भइसकेको छ गाइजहरू घर। कत्रो ठुल्ठुलो भइसकेको छ रुखहरू। म जाँदाखेरि त सानो सानै थियो। यो त के हो, फर्स्टै नखा त के भएछ यसलाई? सेपमा पऱ्यो क्या हो यो? त पाकेको छैन, फट
यो चिसो।
पाकेको छैन। ल पाकेको छैन। ए यहाँ त तोरी पो छर्या रहेछ त।
गाइसो म चाहिँ अब झर्दैछु।
झरै झर लु, अझै झरे छैन, अघिदेखि गाई छु झर्दैछु मात्रै भनिराख यसले। बाँदर त झर।
कमिला बिच्छ नि त गाईको।
गाई चो कुन चाहिँ गाई चो त?
गाई हो नि म त।
ए तेरो चाकमा कमलाले टोक्यो क्या? चाक कन देखाउँछ त हो? हाँ झर झर भाइ झर।
फेरि चढ्छ हौ त, यो त के भएको? तँलाई अघि झर भने त नि अहिलेसम्म अल्झेर त गमिलाले टोक्यो तँलाई। एउटा चाहिँ यहाँनिर, एउटा माथि दुःख गरिरह, एउटा तल बसेर हाँसिरहेको छ। हो, खतरनाक जोडी छ त्यो, खतरनाक जोडीहरू छन् गाइजहरू यिनीहरू, हाम्रा दुईटा भाइहरू। मिठो बाबु,
हजुर
मिठो को हो फेरि यो मुख छोपेर हिँड्ने? हँ? खोइ मुख देखाउ त, मुख देखाइ गर त, को हो यो?
एल्ला बस्ने
एल्ना हो?
अनि
हँ?
अँ
एल्ना हो?
मेलिना
एल्ना हो।
एल्ला चाहिँ होइन।
धेरै राख भाइ, अब त्यो भयो। कहाँ चाहिँ छ कि बाबु? तैँले अब मर्छस् त फेरि अब पेट दुखेर त। ए
अब गाई चाहिँ अब
मुख छोपी छोपी पो आउँदो रहेछ त। लु
अब गाई चाहिँ म चाहिँ झर्दैछु।
त गुइठेले गाई जो झर्दैछु भनेको 10 घन्टा भइसक्यो।
अनि चिल्लेर बेसी डाँडा कोठायो।
म चाहिँ यहाँ पहिलेको घुरेनमा लडीबडी गर्दैछु। यहाँनिर खोर्सानीको बोटहरू छन्, सुन्तलाको बोटहरू, खोर्सानी देख्न सक्नुहुन्छ यहाँनिर। खोर्सानी शीतमा नहाल्दा भन्छ। खोर्सानी बोट मात्रै होइन, फली पनि रह, डल्ले खोर्सानी। अब to be continue guys. Guys हामीले चाहिँ अब गोरुलाई घाँस सास खुवाएर पानी खुवाएर हिँड्दैछौँ, घर जाँदैछौँ। यहाँ दुईवटा सेसन्तरहरू चाहिँ हाम्रो हिँडिरह अगाडि।
कालो पो चढ्दैछ हौ।
अब घर गएर रेस्ट गर्नु पर्यो, थाकी कति चाँडो थाकेको, जिउ दुखिरहेको मेरो त हिजो सुँगुर बोकेकोले, त्यसैले अब जानुपर्छ।
पट्टुमा चाहिँ
तैँले छेर्छस्, तँ गुए, त मुतुवा, त मुतुवा ओछ्यान मुतुवा होइन त?
होइन।
किन होइन? तैँले ओछ्यान मुत्छस्। अँ स्याबास,
तिमी त लड भइरहेको।
ल त।
यस्तो।
See you guys,